ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाले यी दुर्व्यसनीहरूलाई एउटा सुधार गृहको रूपमा एउटा अवधारणा ल्याओस्, यसले समग्र महानगरपालिकालाई राम्रै गर्छ भन्ने मलाई लागेको छ।
तर दुःखद कुरा त्यही डोजर आज आएर न्यु रोडमा रोकिएको छ।
अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु।
यसलाई विकल्प दिनलाई पशुपति क्षेत्र विकासभित्र झलमल्ल उज्यालो, मेयर उज्यालो अथवा उपमेयर उज्यालो अथवा त्यो किसिमका कार्यक्रमहरू गरेर उज्यालो बनाएदेखि एकदमै राम्रो हुन्थ्यो।
फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ।
यो औषधि ब्याङ्कको विषयमा यो 18 नम्बर बिदामा एकदमै राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो रोड वडा नम्बर 22, 23, 24 को क्षेत्रमा पेटी बढाउने योजना बिना अध्ययन र स्थानीय जनताको सहमति र समन्वय छलफल बगैर भएको हुनाले सो श्रेणी खारेज गरौँ।
साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो, त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरियोस् भन्न चाहन्छु र त्यो कुराप्रति म सचेत गराउन चाहन्छु।
गौशालाबाट यता पिङ्गला स्थानतिरबाट जाँदाखेरि एकदमै मान्छेहरू दुर्घटना भएका छन्। त्यहाँ काठमाडौँ महानगरपालिकाले एउटा ओभरहेड बनाओस् भन्ने।
22 वडा जुन तपाईँको एकदम सक्रिय साथ दिने एउटा वडा हो, जुन डोजर फर्स्ट काठमाडौँ मल र आरबी कम्प्लेक्स र अन्य ग्राउन्ड के अन्डरग्राउन्डहरूलाई तपाईँको गर्दाखेरि हाम्रै 22 वडा र हाम्रै स्थानीयहरूले तपाईँलाई साथ दिएका थियो। हुन त अब 22 वडाले बोल्दाखेरि अब मैले धेरै गाली खाला भन्ने डर पनि लागिरहेको छ, किनभने मेरो अध्यक्षले धेरै गाली खाइसकेको छ। तर पनि एउटा दुईटा यहाँ म प्रस्ताव राख्नै पर्ने भएको हुनाले म केही प्रस्ताव राख्दैछु। सर्वप्रथम त म मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने 2 वर्षको कार्यकालमा उहाँले धेरै राम्रो काम गर्नु भएको छ, त्यसमा मेरो समर्थन छ। र अझ 3 वर्ष बाँकी छ, त्यसमा पनि उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। र साथसाथै देश विदेशका युवा तथा जनताहरूले तपाईँप्रति धेरै आशा राखेको छ, म पनि आशा राख्दछु। सर्वप्रथम त म अब के भन्न चाहन्छु भन्दाखेरि 22 वडा जुन तपाईँको एकदम सक्रिय साथ दिने एउटा वडा हो, जुन डोजर फर्स्ट काठमाडौँ मल र आरबी कम्प्लेक्स र अन्य ग्राउन्ड के अन्डरग्राउन्डहरूलाई तपाईँको गर्दाखेरि हाम्रै 22 वडा र हाम्रै स्थानीयहरूले तपाईँलाई साथ दिएका थियो। सर्वप्रथम मेरो विचारमा त्यो पहिलोपल्ट डोजर चढेको जस्तो लाग्छ, तर दुःखद कुरा त्यही डोजर आज आएर न्यु रोडमा रोकिएको छ। मलाई धेरै दुःख लाग्छ, किनकि न्यु रोडमा रोकिएको छ। न्यु रोड भन्ने यस्तो ठाउँ हो जहाँ संस्कृति, सम्पदा र व्यापारको हब भएको ठाउँ हो। त्यसैले म एउटा सानो प्रस्ताव राख्न चाहन्छु। न्यु रोड वडा नम्बर 22, 23, 24 को क्षेत्रमा पेटी बढाउने योजना बिना अध्ययन र स्थानीय जनताको सहमति र समन्वय छलफल बगैर भएको हुनाले सो श्रेणी खारेज गरौँ। सम्बन्धित वडाहरूको सोही वडाको सहमति अलग अलग रूपमा अध्ययन पश्चात मात्र अघि बढाउन प्रस्ताव राख्दछु। धन्यवाद।
काठमाडौँ बनाउन सबैको मनोबल उच्च बनाउनुपर्छ, सबैलाई हतोत्साहित नगरिकन राम्ररी काम गर्नुपर्छ भनेर एउटा सुशासनको प्रतिज्ञा बोकेर हामी महानगरवासी जनप्रतिनिधिहरू लागेका छौँ। यसमा कर्मचारीहरू पनि एकदम हतोत्साही अवस्थामा हुनुहुन्छ। ला आज म यहीँ छु, भोलि अर्कै ठाउँमा कहाँ पो जाने हो कि भनेर उहाँहरूलाई पनि एकदम उच्च मनोबलका साथ काम गर्नुहोस्, राम्रो काम गर्दा काहीँ केही फरक पर्दैन भनेर म एकदम मनोबल बढाउन चाहन्छु। र मेयर साहबले ल्याएको यो एउटा 18 नम्बर बुँदामा स्वास्थ्य सम्बन्धी छ, वीर हस्पिटल अनि टिचिङ हस्पिटल, यहाँ नजिकैमा रहेको नागरिक हस्पिटल बानेश्वरको, त्यहाँ जुम्ला हुम्ला सबैतिरबाट आएका बिरामीहरू त्यत्तिकै सोत्तर, उहाँ भाडा पनि नपाएर बल्ल बल्ल हस्पिटलसम्म आउनुभएको छ। औषधिहरूसम्म पनि छैन। औषधि ब्याङ्कको काठमाडौँ महानगरपालिकाले एउटा औषधि ब्याङ्क निर्माण गरेर ती सरकारी हस्पिटलहरूमा, विभिन्न सरकारी हस्पिटलहरूमा चाहिँ त्यो ब्याङ्क निर्माण गरिदियो भने जस्तो डाक्टरले औषधि गर्दा गर्दै औषधि किनिएको हुन्छ, मान्छेहरूको मृत्यु हुन्छ, त्यो औषधि त्यत्तिकै फालिन्छ, खेर फालिन्छ। त्यो औषधि ब्याङ्क निर्माण गरिदियो भने ती दूर दराजबाट आएका बिरामीहरूले औषधि पाउने थिए। यो औषधि ब्याङ्कको विषयमा यो 18 नम्बर बिदामा एकदमै राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। अर्को कुरा, हामी त पशुपतिको छेउमा भएको वडा दुर्व्यसनीहरूले असाध्यै दुःख दिएका छन्, गरिब दुखीहरू छन्, कोही डेरामा बसेका छन्, कोही ती दुर्व्यसनीहरूलाई कहाँ लाने, टोल छिमेकमा सबैतिर दुःख दिएका छन्। काठमाडौँ महानगरपालिकाले यी दुर्व्यसनीहरूलाई एउटा सुधार गृहको रूपमा एउटा अवधारणा ल्याओस्, यसले समग्र महानगरपालिकालाई राम्रै गर्छ भन्ने मलाई लागेको छ। यो पनि अविलम्ब होस् भन्ने माग गर्दछु। यस्तै गौशाला चोकमा यो पशुपति क्षेत्र विकासको सम्बन्धित पनि भयो। त्यहाँनिर चाहिँ यो मुख्य सडकमै हामीले सडकका भित्र गल्लीहरूमा चाहिँ हाम्रो श्रीरामजी यहीँ हुनुहुन्छ, हाम्रो बिजुली मन्त्री भन्छौँ, हाम्रो वडा सदस्य भर्याङ बोकेर उहाँ सधैँ हिँडिरहनुहुन्छ। अब त्यो गौशाला चोकमा चाहिँ ठुला बत्तीहरू, साना बत्तीहरू बाँदरले त्यत्तिकै लगिदिन्छन्। त्यो पशुपति क्षेत्रले काम गरेन, हाम्रो महानगरपालिकाले त्यसलाई विकल्प दिनलाई पशुपति क्षेत्र विकासभित्र झलमल्ल उज्यालो, मेयर उज्यालो अथवा उपमेयर उज्यालो अथवा त्यो किसिमका कार्यक्रमहरू गरेर उज्यालो बनाएदेखि एकदमै राम्रो हुन्थ्यो। अर्को ओभरहेड पशुपति क्षेत्रमा जाँदाखेरि गौशालाबाट यता पिङ्गला स्थानतिरबाट जाँदाखेरि एकदमै मान्छेहरू दुर्घटना भएका छन्। त्यहाँ काठमाडौँ महानगरपालिकाले एउटा ओभरहेड बनाओस् भन्ने माग गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैमा जय होस्, जय महानगर।
धन्यवाद। नगरसभा सदस्य चिनिकाजी महर्जनज्यू।
उपस्थित सबैमा नमस्कार। आज काठमाडौँ महानगरपालिकाको 15औं अधिवेशन यो नगर परिषदमा यसरी बसिरहँदाखेरि आजको दिन साँच्चै हाम्रो 2 वर्ष कार्यकालको फर्केर हेर्ने दिन हो, समीक्षा गर्ने दिन हो र मूल्याङ्कन गर्ने दिन हो। हिजो हामी कहाँबाट आयौँ, कहाँ पुग्यौँ र भोलि कहाँ पुग्ने भन्ने कुरा गन्तव्य निर्धारण गर्ने पनि दिन हो। केही कुराहरू यो विषयमा मेरा अग्रज दाजुहरू जो यही संस्थामा तीन तीन पल्ट निर्वाचित भइसक्नु भएको छ, उहाँहरूले हामी 160 जना नगर परिषदका सदस्यहरूको भाव, माग र कुराहरू राखिसक्नु भएको छ। म त्यसैमा दोहोऱ्याएर भन्न चाहन्न र केही कुराहरू डेटा र फिगरमा आइसकेको छ, तर छुटेको कुरा हामीले यो 2 वर्षमा केही कुराहरूमा हामी सफल भयौँ, केही कुराहरूमा असफल भयौँ, केही राम्रा काम गऱ्यौँ, केही नराम्रा काम गऱ्यौँ र नराम्रा कामहरू, गल्तीहरूबाट हामीले सिक्नुपर्छ। गल्ती गुरु मानेर हामी हिँड्न सक्यौँ भने पक्कै पनि अर्कोपल्ट हामी सफल भइन्छ भन्ने कुरा मनन गर्दै म के कुरा निवेदन गर्न चाहन्छु भन्दाखेरि हिजोको 2 वर्षको कार्यकालमा हाम्रो बजेटको खर्चको अनुपात निकै कम छ, दुःखलाग्दो छ र लगभग 30% हाराहारीमा जुन हाम्रो खर्च भइरहेछ त्यो अरू महानगर र पालिकाहरूको तुलना गर्दाखेरि बहुत कम छ। त्यो भएको कारणले यो किन भयो भन्ने कुरा हामीले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र छानबिन गऱ्यौँ भने मलाई लागेको कुरा हाम्रो कार्यशैलीमा विकास निर्माणको काममा हामीले सेवा सुविधाहरू विस्तार गर्दाखेरि आजभोलि डेभलपमेन्ट स्टडिजमा पार्टिसिपेटरीको कुरा आउँछ, बटम र टपको कुरा आउँछ। त्यो कुरामा हामी चुक्यौँ कि कतै संवादमा हामी पछि पऱ्यौँ कि छलफल गर्नबाट हामी पछि पऱ्यौँ कि, यस्ता कुराहरू विकासका सूत्रहरूबाट हामी इग्नोर गऱ्यौँ कि भन्ने कुरा पनि हामीले अबको वर्षमा आत्मसात गऱ्यौँ भने पक्कै पनि त्यो विकासको खर्चको अङ्क पक्कै बढ्छ होला। भोलिका दिनहरूमा हामीले सहभागितामूलक संवाद र छलफलबाट यदि हामी विकासको कार्यशैली अपनायौँ भने पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ होला। केही यस्ता घटनाक्रमहरूले सिक्नै पर्छ। द्वन्द्वबाट जित्ने प्रयासबाट हामी सफल भइँदैन। जित्नकै लागि मात्र र अरूलाई पछि पार्नको लागि मात्र विकास गर्न खोज्दाखेरि त्यो विकासको परिणाम असल हुँदैन। र यति कुरा राख्दै म अर्को सन्दर्भमा भर्खरै थुप्रै साथीहरूले आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हूदँया भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ। म अचम्म परेँ। यही माटोमा हुर्किएको एउटा संस्कृति, यही माटोमा हुर्किएको भाषामा मैले आफ्नो समुदायको सदस्यलाई न्हूदँया भिन्तुना नयाँ वर्षको शुभकामना दिँदाखेरि मैले लाठी खाइन्छ भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ। र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरियोस् भन्न चाहन्छु र त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नगरसभा सदस्य चन्द्रमान तुलाधरज्यू 3 मिनट।
15औं महानगरसभाका अध्यक्ष मेयरज्यू, उपमेयरज्यू, कार्यकारीज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, पत्रकार मित्रहरू सबैलाई म 22 वडा चन्द्रमान तुलाधरको तर्फबाट न्यानो अभिवादन। जय नेपाल।